imagekhabar.com.
रसुवाको उत्तरी क्षेत्रमा रहेको गोसाइकुण्ड गाउँपालिका वार्ड नम्बर 3 का बासिन्दाहरू गाउँमा आउने पर्यटकहरूको बसाई लम्ब्याउन आफ्नो क्षेत्रमा रहेको पर्यटकीय पदमार्गको खोजीमा भौतारिन थालेका छन्। सम्भावित पर्यटकीय क्षेत्रहरू, पदमार्गको अवस्था, पर्यटकहरूको लागि बसाई, पिउने पानी लगायतका पूर्वाधारहरूको अवस्थाबारे जानकारी लिई पदमार्ग विस्तार गर्दै पर्यटकहरूको बसाई लम्ब्याउन स्थानीय पर्यटन व्यवसायीहरू जुटेका हुन्। गाउँका जनप्रतिनिधि, होमस्टे सञ्चालक तथा गोसाइकुण्ड गाउँपालिकाका कर्मचारी सहितको टिमले झण्डै 4650 मिटरको उचाइमा रहेको रिभर कुण्ड क्षेत्रको सम्भावित पर्यटकीय पदमार्गको अवस्थाको बारेमा अध्ययन गरेर नयाँ पदमार्गको ढोका खोलेको छ।
अनि टिबेटको यो गाउँ लेन्दे गाउँहरू पनि देख्न सकिन्छ। अनि यताबाट हाम्रो लाङटाङ 1 र 2 सबै देख्न सकिन्छ।
पदमार्ग निर्माण गरेर चाहिँ नि भविष्यमा चाहिँ नि यहाँ आन्तरिक र बाह्य पर्यटकहरूलाई ल्याएर यहाँको स्थानीय को चाहिँ नि स्तर उन्नति गर्नको निम्ति हामी युवाहरू र जनप्रतिनिधिहरू लागि परेका छन्।
पर्यटकीय पदमार्गको सुधार तथा आवश्यक पूर्वाधारको विकास गरेमा 5 देखि 6 दिनसम्मको यात्राका लागि पदमार्ग निर्माण गर्न सकिने गोसाइकुण्ड गाउँपालिकाका इन्जिनियर मुकुन्द अवस्थीको भनाइ छ।
कुण्डपट्टिको जुन बाटोको कुरा गरेँ, त्यतापट्टि ढुङ्गाहरूको प्रचुर मात्रामा हामीले ढुङ्गाहरू पाउन सक्ने, त्यो कारणले गर्दा त्यहाँ स्टोन पिचिङ गर्न सकिन्छ। हामीले ड्राई स्टोनका स्टेप्सहरू बनाउन सक्छौँ। कुनै कुनै कस्तो ठाउँ देखियो भने ठ्याक्कै पहराको कापबाट पनि लैजानु पर्ने, त्यसलाई चाहिँ खोपेर ड्रिलिङ गरेर पनि बाटोहरू बनाउनु पर्ने अवस्था कतै देखियो।
विभिन्न पर्यटकीय स्थलहरू आन्तरिक तथा विदेशी पर्यटकहरूको रोजाइ भए पनि पर्याप्त आवश्यक पूर्वाधार नभएका कारण ती स्थलहरूमा पुगेका पर्यटकहरू पनि चाँडै नै फर्किने गरेकाले यो क्षेत्रमा पुगेपछि हिमाली दृश्य, लोपोन्मुख जडीबुटी, वनस्पति, विभिन्न प्रजातिका चराहरू साथै वन्यजन्तुहरू समेत अवलोकन गर्न सकिने भएकाले यस क्षेत्रले पर्यटकहरूको मन लोभ्याउने गरेको छ। नेपालमै दोस्रो होमस्टे सञ्चालनमा रहेको बुद्धिम गाउँ, त्यसमाथि तामाङ सम्पदा मार्गमा लामो समयदेखि पर्यटकहरूको चहलपहल भए पनि पर्यटकहरूको बसाइ लम्ब्याउन नसकिरहेको अवस्थामा प्रदेश सरकारको सहयोग पाएमा नयाँ पर्यटकीय पदमार्गको विस्तारले पर्यटकहरूको बसाइ लम्बिने देखिन्छ।
यो माथिल्लो भेगको जुन पदमार्गहरू मात्रै सुधार गरेको खण्डमा आन्तरिक र बाह्य पर्यटनहरू अवश्य बढ्नेछ भन्ने हामीले यसपालि हेर्दाखेरि हामीले देखियो। होमस्टे व्यवस्थापन सञ्चालकहरूलाई अवश्य फाइदा पुग्नेछ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण शून्य अवस्थामा पुगेको पर्यटन व्यवसाय कोरोना भाइरसको अन्त्यसँगै पुरानै अवस्थामा फर्कनेमा व्यवसायीहरू ढुक्क छन्। पदमार्गको खोजी र पदमार्ग विस्तारसँगै प्रदेश सरकारको पर्यटन पूर्वाधार विकासमा सहयोग र प्रचार प्रसारले यस क्षेत्रको पर्यटन व्यवसायमा थप बल मिल्ने भएकाले पर्यटन व्यवसायीहरू उत्साहित भएका छन्। इमेज समाचारका लागि रसुवाबाट मनिता कोइरालाको report.
More news and updates, subscribe, like and follow